पार्टी स्थापनाको 4 वर्षमै संघीय सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा स्थानीय तहको कार्यकाल 9 महिना बाँकी छँदै निर्वाचनमा केन्द्रित भएको छ। एकातिर भदौ 1 गते सोमबार मात्रै रास्वपाले स्थानीय तह केन्द्रित उम्मेद्वार क्लब सुरु गरेको छ भने अर्कोतिर संघीय सांसद र सरकारका मन्त्रीहरू जिल्ला भ्रमणमा छन्। स्थानीयसँगको भेटमा उनीहरू स्थानीय तहको चुनावमा रास्वपालाई जिताउन आह्वान गरिरहेका छन्। साउन 30 गते सिराहा पुगेकी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले संघमा मात्रै रास्वपाको सरकार हुँदा काम गर्न असहज भएको बताइन्। संघ सरकारको स्पिरिट अनुसार काम गर्न स्थानीय तह र प्रदेशमा पनि रास्वपाको सरकार चाहिएको भन्दै उनले स्थानीयसँग भोट मागिन्।
जसरी तपाईँहरू युवाहरू मिलेर जसरी होइन सङ्घमा जिताउनु भयो, त्यसरी नै हजुरहरूले अब अझ एकचोटि मेहनत गर्नु पर्यो। हाम्रो लोकलमा र प्रदेशमा पनि हाम्रै सरकार चाहियो, जसले गर्दाखेरि 3 लेभलको कोर्डिनेसन हुन्छ।
तपाईको सरकार आएपछि मात्र सम्भव हुन्छ तिनै तहमा।
भने त कोर्डिनेसन कसरी गर्ने सुन्छन् अहिले मान्छन् हामीले।
होइन, त्यो त हो, तर यो तपाईको सरकार आउनलाई स्थानीय तहमा त्यसपछि मात्र यो हस्पिटल बन्छ।
कति छ अब 6 महिना 9 महिना, त्योभन्दा बढी त छैन नि।
यो त मतदातालाई आकर्षण गर्ने कुरा जस्तो आयो।
एकैछिन, एकैछिन, होइन, आकर्षणको होइन, यो विषय कस्तो हो?
होइन।
अहिले नै रास्वपा स्थानीय तह निर्वाचन केन्द्रित भए पनि संघीय सरकारले एक वर्षसम्म के कस्तो नतिजा दिन सक्छ, त्यसैले नै रास्वपाको स्थानीय तह निर्वाचनको नतिजा पनि निर्क्यौल गर्नेछ। यता पार्टीलाई मजबुत बनाउँदै तङ्ग्र्याउन सभापति रवि लामिछानेले भदौ 5 गतेसम्म पदाधिकारी र केन्द्रीय समितिलाई पूर्णता दिने तयारी गरेका छन्। पार्टी नै स्थानीय तह निर्वाचन केन्द्रित हुँदा मन्त्री मेहता मात्रै होइनन्, गोर्खा पुगेका गृहमन्त्री सुदन गुरुङले पनि आगामी स्थानीय तहको चुनावमा रास्वपाका उम्मेद्वारलाई जिताउन मतदातालाई आग्रह गरे। मन्त्री गुरुङले स्थानीयसँग आग्रह मात्रै गरेनन्, चुनाव सुरु भइसकेको भन्दै तपाईहरू आफैले देखाइदिनुहोला समेत भन्न भ्याए।
4 नम्बरको वडा अध्यक्ष हो उहाँ।
4 नम्बरको वडा अध्यक्षले भनेको यो।
हजुर, शहीद लखन 4 को वडा अध्यक्षले भनेको कुरा यो हो।
ल स्थानीय चुनाव आउँदैछ है तपाईँहरूको, अब चाहिँ विचार गर्नुहोस् तपाईँहरू।
ल हजुर हजुर,
अब स्थानीय चुनाव सुरु भइसकेको छ, वडा अध्यक्षले यसो भन्छ नि,
हो, त्यही भन्नुभयो, त्यही लेख्नु छु।
लाजै मर्दो। ल है, यस्तो कुराहरूमा तपाईँहरू भर पर्नु भएन। अब स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा देखाइदिनु होला तपाईँहरू आफै, होइन आफैले देखाउनु। तिमीहरूको सरकारले पहिला गर्दाखेरि यहाँ त्यत्रोचोटि भोट माग्दै आयो, पुल बनाउँछु भनेर भन्दै आयो, कहिले पुल बनायो त यत्रो वर्षमा भनेर सोधिदिनु होला उहाँहरूलाई।
अन्य दलका नेता तथा उम्मेद्वार आएमा विगतमा भोट दिएको भनेर सम्झाउन आग्रह गर्दै उनले संघीय चुनाव जितेको रास्वपालाई नै स्थानीय चुनावमा पनि जिताउनु पर्नेमा जोड दिए। रास्वपाले सार्वजनिक गरेको विवरण अनुसार सोमबारदेखि नै आगामी स्थानीय तहमा उम्मेद्वार हुन इच्छुकले क्यान्डिडेट क्लबमा आवेदन दिन सक्नेछन्। उम्मेद्वार हुन इच्छुकको आवेदनको चरणलाई रास्वपाले उम्मेद्वार छनौटको पहिलो बिन्दु बनाएको छ। पालिका क्यान्डिडेट क्लबमा पालिकाका प्रमुख, मेयर, उपप्रमुख, उपमेयर, अध्यक्ष र उपाध्यक्ष पदका आकांक्षीहरूले आवेदन पेश गर्न सक्नेछन्। आगामी स्थानीय तहको निर्वाचनमा योग्य, इमान्दार र सक्षम उम्मेद्वार छनौट गर्न भन्दै क्यान्डिडेट क्लबमा आवेदन खुल्ला गर्ने निर्णय यसअघि नै केन्द्रीय समिति बैठकले गरेको थियो।
अबको स्थानीय तह निर्वाचनमा चमत्कार हुने अवस्था छ, तर त्यसको लागि लोभ पाप नराखिकन योग्य व्यक्तिलाई उम्मेद्वार बनाउनु पर्छ। लोभ पाप राखेर योग्य व्यक्तिलाई पन्छाएर हामीले उम्मेद्वार बनाउन थाल्यौँ भने त्यो परिणाम उल्टो हुन सक्छ। त्यो भएर हामी त्यसमा सचेत छौँ र त्यसको लागि पार्टीले क्यान्डिडेट क्लब मार्फत लिडरसिप एकाडेमी हुँदै उम्मेद्वारहरू फाइनल गर्ने चरणमा काम गरिराखेको छ।
उम्मेद्वार हुन इच्छुकले आवेदन पश्चात लिडरसिप एकाडेमीको कक्षा लिएको हुनुपर्ने प्रावधान छ। लिडरसिप एकाडेमी अन्तर्गत व्यक्तिको राजनीतिक संस्कार, नीतिगत स्पष्टता, जनसेवा लगायतका विषयलाई पार्टीले मूल्याङ्कन गर्नेछ। आगामी वैशाखमा हुने निर्वाचनका लागि स्थानीय तहका 35,221 पदमा उम्मेद्वार छनौट गर्नुपर्ने हुन्छ। पार्टीले उम्मेद्वार छनौट रूपरेखा 2083 जारी गर्दै उम्मेद्वार छनौटका लागि अङ्कभार र योग्यताको पनि सीमा निर्धारण गरेको छ। रास्वपाको स्थानीय तहका उम्मेद्वार बन्न के के चाहिन्छ? योग्यता, सहकारी अपचलन गर्ने अयोग्य हुने। रास्वपाले स्थानीय तहको उम्मेद्वार बन्नका लागि कडा पूर्व शर्त समेत निर्धारण गरेको छ। सहकारी अपचलन, मिटर ब्याज, सट्टेबाजी, हप्ता असुली, ढुकुटी, हुन्डी तथा अन्य अवैध कारोबारमा प्रत्यक्ष वा परोक्ष संलग्न व्यक्ति उम्मेद्वार बन्न नपाउने भएका छन्। घरेलु हिंसा, यौन दुर्व्यवहार, साइबर बुलिङ, चरित्र हत्या, अनलाइन ठगी वा अन्य डिजिटल दुर्व्यवहारमा संलग्न नरहेको सो घोषणा पनि गर्नुपर्नेछ। नवप्रवेशीलाई 90 दिन कुलिङ पिरियड। चुनावको मुखमा अन्य दलबाट आएका व्यक्तिलाई तत्काल उम्मेद्वार बन्न नदिन रास्वपाले कुलिङ पिरियडको व्यवस्था गरेको छ। पहिलो पटक रास्वपाको सदस्यता लिएका व्यक्तिका लागि कम्तीमा 45 दिन र अन्य दल परित्याग गरी रास्वपा प्रवेश गरेका व्यक्तिका लागि कम्तीमा 90 दिन सदस्यता पूरा भएको हुनुपर्ने मापदण्ड बनाइएको छ। तर समाजका प्रतिष्ठित विज्ञ वा विशेष क्षमता भएका व्यक्तिका हकमा माथिल्लो समितिको लिखित सहमतिमा कुलिङ पिरियडमा छुट दिन सकिने व्यवस्था गरिएको छ। टिकटका लागि आर्थिक लेनदेन निषेध। रास्वपाले उम्मेदवारी प्राप्त गर्ने वा गराउने उद्देश्यले मूल्याङ्कन प्रभावित पार्न कुनै पनि प्रकारको आर्थिक लेनदेन, चन्दा, सहयोग, उपहार, सुविधा, प्रत्यक्ष वा परोक्ष प्रलोभन वा भौतिक लाभ लिनदेन पूर्ण रूपमा निषेध गरेको छ। गुट भेला गरे कारभाई। उम्मेद्वारका लागि टिकट वितरण गर्ने आधिकारिक संयन्त्र बाहिर गुटगत भेला गर्ने, समानान्तर संरचना खडा गर्ने, दबाव समूह निर्माण गर्ने वा पार्टीको आधिकारिक निर्णय प्रक्रियालाई अवरुद्ध गर्न खोज्ने कार्यमाथि कडा कारवाही हुनेछ। यसका साथै पार्टी संरचना वा मूल्याङ्कन संयन्त्र विरुद्ध सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा भ्रामक सूचना, मिथ्या आरोप, दुष्प्रचार वा चरित्र हत्या गर्नेलाई पनि उम्मेद्वार बन्न अयोग्य मानिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा आवेदन दिएर छनौट भएका व्यक्ति मात्र आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न सक्ने भन्दै कसैले तपाई नै उम्मेद्वार हो भनेर आश्वासन दिएको भए त्यो खारेज भएको घोषणा गरे।
कि कतिपय ठाउँमा उम्मेदवार तपाईँ हो है, अब यस पार्टीको मेयर साहब तपाईँ भनेर बडो कहिलेकाहीँ औपचारिक रूपमा नै चर्चा गरेको, ठाउँ ठाउँमा चाहिँ नि ताली खाएको, मालै लगाएको मान्छेले हो कि क्या हो, भइ नै हाले क्या हो भन्ने जस्तो पनि मैले सुनेको छु। कसैले पनि कोठामा बसेर, चोटामा बसेर, सभामा बसेर, कहीँ पनि बसेर जो कोहीलाई बिना आधार, बिना कारण, बिना निर्णय आफ्नो मर्जीले उम्मेदवार तपाईँ नै हो भनेर जसले जहाँ जहाँ त्यसरी उम्मेदवारी हाम्रो शब्दमा बेच्नु भएको छ भनौँ न, त्यो पैसाको लेनदेनको बेचाइ भने होइन, तपाईँ भनेर बेच्नु भएको छ, दिनुभएको छ, उपहार दिनुभएको छ, त्यो सबै यही क्षणबाट खारेज भएको जानकारी गराउन चाहन्छु।
संघीय सरकारको नेतृत्वमा पुगेको रास्वपाले स्थानीय तहसम्म आफ्नो जग बलियो बनाउन चालेको यो कदम परम्परागत राजनीतिक दलहरूका लागि चुनौती हो। क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी जस्ता अभ्यासले पैसा र पहुँचका भरमा टिकट बाँड्ने राजनीतिक सिन्डिकेट तोड्न खोजेको देखिन्छ। तर रास्वपाको असली परीक्षा यी आकर्षक मापदण्डहरूलाई कागजबाट व्यवहारमा उतार्नु र संघीय सरकार मार्फत जनताले महसुस गर्ने गरी डेलिभरी दिनुमा निर्भर रहनेछ। उम्मेद्वार छनौटका यी कडा नियमहरू आफ्नालाई जोगाउने र अरूलाई तर्साउने हतियार मात्र बन्ने वा संघीय सरकारको कार्य सम्पादन जनअपेक्षा अनुरूप हुन सकेन भने 9 महिना अगावै सुरु गरिएको यो चुनावी दौड रास्वपाकै लागि प्रत्युत्पादक नहोला भन्न सकिन्न।